श्री परमात्मने नमः। ओमकारबिन्दु संयुक्ता नित्यं ध्यायन्ति योगिनः कामदा मोक्षदं चैव ओमकाराय नमो नमः। ध्येयं सदा परिभवाग्रमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतबाल भवाब्धिपोतां वन्दे महापुरुषते चरणारविन्दं। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। बोले गोविन्द भगवान की, भक्तवत्सल भगवान की पुराण पुरुषोत्तम भगवान की पाथिभरा भगवती आमा की देवघाट धाम की नारायणी नद्य की गण्डकी नद्य की त्रिशूली नद्य की कनकाई माता की सिद्धेश्वर भगवान की आज के आनन्द की सबैले भन्नलाई राधे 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 राधे
जय हो। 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 राधे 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 राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरो तडुदि विनन्दी पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरण कमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरण कमलमा वन्दना गर्दै ग्रामवासी देवदेवताहरूका चरण कमलमा वन्दना गर्दै नारायणी नदीका चरण कमलमा वन्दना गर्दै पाथिभरा आमाका चरण कमलमा वन्दना गर्दै व्यास मण्डप स्थापित पूजित आवाहित त्रिंशत कोटि देवताहरूका चरण कमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरण कमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज षष्ठ दिवसीय प्रातःकालीन सत्र, मध्यान्तर सत्र, दिवा सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रलाई पनि विदा गर्न भनेर यत्र तत्रबाट बस्नेत परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने, आउनुहुने, आइरहनुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित वर्णन भूदेव गुरुदेवहरू सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक बस्नेत परिवारहरू, यो यज्ञ हाम्रै हो। हामीलाई नगरे कहाँ हुन्छ र?
हाम्रा लागि लगाइएको यज्ञ भन्ने ठानेर सरसयका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइबन्धु कुलकुटुम्बहरू लगायत अनवरत रूपमा उपस्थित भएर पावन चर्चा परिचर्चालाई श्रवण गरिरहनुहुने, इन्टरनेटका माध्यमद्वारा, फेसबुकका माध्यमद्वारा, युट्युबका माध्यमद्वारा घरैमा बसी बसी यिनै भइरहेका गतिविधिलाई निहालिरहनुहुने, सुनिरहनुहुने धर्मानुरागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भागवत प्रेमी भक्तजनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद आज हामी भरतपुर नगरपालिका महानगरपालिका वडा नम्बर 11 बसेनी कैलास टोल स्थित आज गोपाल बस्नेत, कुसुम बस्नेत लगायत दाजु भाउजूहरू, भाइ बुहारीहरू, दिदी भिनाजुहरू, बहिनी ज्वाइँहरू लगायत समस्त बस्नेत परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराणको आज षष्ठ दिवसीय सन्ध्या सत्रमा उपस्थित बनिसकेका छौँ। कौशिक गोत्रमा दिवंगत भएका पितृहरूको मोक्ष गतिको कामना गर्दै अपगति परेका पितृले पनि मोक्ष गति प्राप्त गरून् भन्ने भावनाका साथ यो भागवती गाथाको आयोजना भएको छ। उहाँहरूका पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्, परिवारमा सुख शान्ति मिलोस्, छोराछोरीले राम्रा कर्महरू गरून्, सत्कर्म गरून्, भगवानसँग यही कामना गर्दै अब हामी पनि जहाँ जहाँबाट जोडिरहेका छौँ यो ध्वनि यन्त्रद्वारा घरैमा बसी बसी पावन चर्चा परिचर्चा श्रवण गरिरहेका छौँ भने तपाईँहरूका पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्, हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्। परमात्मासँग यही कामना गर्दै सज्जन, पुराण पुराण भन्दै थियौँ, पुराण कस्तो होला, कसरी सकिएला भन्दा भन्दै हिजो मात्रै जस्तो लाग्छ पुराण थालेको, हिजो मात्रै थाले जस्तो लाग्दै थियो, भोलि त पुराण पूर्ण हुँदैछ। पर्सि रात्रि यसरी कहाँ जम्का भेट होला र, अब हाम्रो भेट फेरि कहाँ होला र, यसरी चितवनमा फेरि तुरुन्तै उपस्थित भएर कहाँ भगवानको चर्चा परिचर्चा गर्ने अवसर मिल्ला र। भगवानसँग कामना गरौँ, परमात्मासँग कामना गरौँ, पक्कै पनि भगवानले इच्छा गरियो भने पुरा गर्नुहुन्छ। पक्कै परमात्माको त्यो समय परमात्माले हामीलाई पक्कै प्रदान गर्नुहुनेछ भन्ने कामना गर्दै आउनुहोस्। हाम्रो मन चञ्चल छ, यो चञ्चल मनलाई एकछिन भए पनि भगवानतर्फ लगाउँ, परमात्मातर्फ लगाउँ। तत्पश्चात महात्म्यका कथा प्रसङ्ग तपाईँहरू समक्ष आज अन्तिम अध्याय श्रवण गर्नेछौँ। भोलि हाम्रो 2:30देखि 3 बजेभित्रमा पाठ र कथा पूर्ण हुनेछ, हामी तिलार्चन गर्नेछौँ अनि हाम्रो 5 बजेबाट लक्ष्यवर्तिका प्रज्वलित कार्यक्रम सुरु हुनेछ। लक्ष्यवर्तिका हामी प्रज्वलित गर्नेछौँ। हजुरलाई अहिले म सूचना गर्न चाहन्छु, भोलि लक्ष्यवर्तिका बाल्ने व्यक्तिले अवश्य सक्नुहुन्छ पक्कै पनि भने नुन तेल नखानुहोला, भोलि फलार मात्रै गरेर बस्नुहोला। अनि म हजुरलाई बिन्ती गर्छु, जसले नियममा रहेर आजसम्म बसिरहनु भएको छ, पक्कै पनि बाती भिजाउँदा पनि नुन तेल ग्रहण नगरिकन तिनै व्यक्तिहरूले मात्रै भिजाउनु होला। म हजुरलाई यहाँबाट निवेदन गर्न चाहन्छु, पक्कै पनि जसले नियममा रहेर बसिरहनु भएको छ, यो अवसरसम्म बसिरहनु भएको छ, भोलि पनि पक्कै लागबत्ती पश्चात हामी भोजन गर्न सक्छौँ। तर लागबत्ती अगाडि पक्कै पनि तिलार्चनको पनि काम भएको हुँदा, तिलार्चनको पनि कार्य भएको हुँदा पक्कै हजुरले नुन तेल ग्रहण नगरिकन भोलि व्रत बस्नुहोला। सक्नुहुन्छ, सक्नु भएन भने फापरका रोटीहरू छन् हामीसँग, अरू अरू चिज पनि छन्, ग्रहण गर्नुहोला। यदि सक्नुहुन्छ भने फलार जलार गरेर भोलिको समयलाई पक्कै हामीलाई दिनुहोला बेलुका 6 बजेसम्म, 6:30 बजेसम्म। र हजुरलाई भोलि म भन्न चाहन्छु, बस्नेत परिवारले पक्कै सबैले हात हातमा आरती एक एकवटा बनाउनुहोला, श्रृङ्गार आरती, ताकि हामी भगवान्सँग यो कामना गर्छौँ कि परमात्मा हाम्रो परिवारलाई सधैँभरि यसरी जुटेर भगवान्का चर्चा परिचर्चा गर्ने अवसर सधैँभरि प्रदान गरिदिनुहोस्। पितृको आशीर्वाद हामी सबैमा लागिरहोस्। परमात्मा हे भगवान, अनि हाम्रा छोराछोरीलाई सधैँभरि सद्बुद्धि आओस्, सत्कर्म गरून्, हामीले गरेको धर्मलाई सदा सर्वदा अँगालिरहन् भन्नका निमित्त भोलि हामी श्रृङ्गार आरती पनि गर्दैछौँ। त्यही भएर तपाईँहरू सबैले घर परिवार बाहिरबाट तपाईँहरूलाई पनि पक्कै आरती बनाउने रहर भयो, मन भयो भने हजुरले पनि बनाएर आरती श्रृङ्गार आरती ल्याउन सक्नुहुनेछ। हाम्रा कलाकारहरू हुनुहुन्छ जो उहाँहरूले मिठा मिठा भगवानका तिनी स्तुति गान गर्नुहुनेछ, भगवानका आर्त पुकार गर्नुहुनेछ। अनि हामी ती आरतीलाई घर नजिकै भए घर लिएर जानेछौँ, नभए यिनै हाम्रो लक्ष्यवर्तीका बालेका ठाउँमा वरिपरि लगेर तिनै आज हाम्रा श्रृङ्गार आरतीलाई ती शोभायमान गराउनेछौँ। त्यसैले गर्दा भरिसके सबैले भोलि आफ्ना हातमा श्रृङ्गार आरती पनि तयार गर्नुहोला। हामी 2 देखि 2:30 बजेभित्रमा पक्कै पनि हाम्रो कर्मलाई कथा त कहिल्यै पूर्ण हुँदैन, कथा पूर्ण गर्छु भन्नु त मूर्खता हो। कथा कहिले अपूर्णै रहन्छ, तर अवधि र पाठलाई पूर्ण गर्नुपर्छ। त्यही भएर भोलि हामी अवधि र पाठलाई पूर्ण गर्नेछौँ। अनि लक्ष्यवर्तीका तर्फ हामी सबैजना लागेर भोलिको लक्ष्यवर्तीको हर्ष उल्लासका साथ मनाउनेछौँ भन्ने कुरालाई अवगत गराउँदै आउनुहोस्। फेरि पनि हामी सबैका पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्। परमात्मासँग यही कामना गर्दै एकछिन भए पनि भगवानसँग रमाउँ। आखिरमा मर्दा पनि त्यही भगवानको नाम जप्ने हो, जन्मिँदा पनि परमात्माकै नाम जप्ने हो र बाँच्दा पनि भगवानकै नाम जपेर बाँचौँ, परमात्माका नामलाई स्मरण गरेर बाँचौँ भन्ने कुरालाई अवगत गराउँदै एकछिन भए पनि तिनै राम नाम सङ्कीर्तनलाई गान गरौँ अनि दिव्य कथामा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय हो। जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम।
जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम
जय जय राम। बोले श्याम रामचन्द्र भगवान के भक्तवत्सल भगवान के पुराण पुरुषोत्तम भगवान के सबैले भन्नला राधे राधे
जय हो। जय हो। जय हो। राधे राधे।
हामी हिजो सन्ध्या सत्रमा दिव्य पावन कथारूपी अमृतमा डुबुल्की मार्दै थियौँ। महात्म्य, महात्म्य भनेको महत्व, महात्म्य भनेको महत्व। जसरी आज बस्नेत परिवारले आफ्ना पितृका निमित्त जुन सुन्दर भागवती गाथाको आयोजना गरिरहनु भएको छ, यिनै आयोजना गरेका कुरालाई हामी सबैले महत्त्व जनाइरहेका छौँ। आज यति सुन्दर कार्य गर्नुभयो, पवित्र कार्य गर्नुभयो भनेर सबै हामीले महत्त्व जनाइरहेका छौँ। यसैलाई भनिन्छ महात्म्य, महत्त्वलाई महात्म्य भनिन्छ। भने हिजो आत्मदेव ब्राह्मण साह्रै दुखी हुनुभयो। सन्तान नहुँदा पनि दुखी हुनुभयो अनि हुँदा पनि दुखी हुनुभयो। सन्तान भएनन् भनेर पीडा भयो। जब सन्तान भएपछि सन्तान अत्यन्त कुपुत्र भएकाले गर्दा झन् पीडा भयो। बरु यस्ता कुपुत्र जन्मिनुभन्दा त बरु मेरी पत्नी बन्ध्या भएकै ठिक थियो भनेर बिचरा दुःख खेद गरे। मनमा चिन्ता भयो सज्जन हो। आखिरमा छोराछोरी बिग्रिनु बाबु आमाको मात्रै दोष पनि त हुँदैन नि, हुन्छ र? कुसङ्ग सङ्ग दोषेण साधु जानाति विग्रह। कुसङ्गतमा लाग्यो भने त साधु पनि त बिग्रिन्छ नि, होइन र? आखिरमा त्यही छोराछोरी सप्रियो भने फल्नाको छोरो डाक्टर भयो भनिन्छ, इन्जिनियर भयो भनिन्छ, राम्रा कर्म गर्नेवाला भयो भनिन्छ। तर त्यही छोरा बिग्रियो भने फटाको बाउ भनेर बाउ चिनिन्छ, फटाको आमा भनेर आज बाबुआमा चिनिन्छन्। के बाबु आमाको दोष हो र? छोराछोरी बिग्रिनु भन्ने आमा बाबुको चाहना हुन्छ र? हुँदैन। तर आज आत्मदेवलाई यस्तो विडम्बना भयो नि, सधैँ सबैले गुरुजी आउनुभयो भनेर नमस्कार गर्दै गरेका, सबैले गुरुजी आउनुभयो भनेर सबैले आज जय जयकार मनाएका, आज आत्मदेव ब्राह्मणलाई पीडा भयो। जब धुन्धुकारीले नराम्रा कुकर्म गर्यो, चोरी गर्यो, डकैती गर्यो, नराम्रा कुकर्म गरेका कारणले गर्दा अन्ततोगत्वा बाँच्नुको सार्थकता भएन, अनुहार देखाएर हिँड्ने ठाउँ भएन। बरु मैले बाँचेर हिँड्नुभन्दा त मैले के का लागि बाँच्नु छ र? यो केही पनि रहेनछ, म कहाँ जाउँ, म के गरौँ? पीडाले अत्यन्त छटपटिरहेका अवस्थामा त्यति बेला गोकर्णले सम्झाउनु भयो। हिजो हामीले कथा सुनेका थियौँ, पिता यो संसार केही पनि होइन। देहे स्थिमाम सरुधिरे विमतिम त्यजत्वं। पिता यो त हेर्दा हेर्दै कति बेला नष्ट हुने शरीर हो, यो त रगत र आज बोसो मासीले घसिएको शरीर हो, हड्डीका टुक्रा टुक्रा रसाएर जोडेको यो शरीर हो, कति बेला नष्ट हुन्छ थाहा हुँदैन, कुनै काठी कब्जा लागेको छैन पिता। यो शरीर त बिहान पकाएको बेलुका खाँदा गनाउँछ भने त्यस्तो अन्न खाएको शरीर हो पिता। यो शरीर राम्रो छैन, यो शरीर राम्रो छैन। त्यसैले गर्दा यसलाई त राम्रो मात्रै बनाएको हो। अब पश्यानिशम जगदिदम क्षणभङ्गनिष्ठ, हेर्दा हेर्दै कति बेला नष्ट हुन्छ कसैले भन्न सक्दैन, त्यस्तो शरीर हो। त्यसैले गर्दा वैराग्यमा युक्त भएर पिता यो शरीरलाई त्याग गरिदिनुहोस्। यानि कि भगवानको दशम स्कन्धको यिनै भागवतका पाठ चर्चा गर्नुहोस्। किन दशम स्कन्ध? अरू नै गर्दा पनि त हुन्थ्यो होला नि भन्दा दशम स्कन्धमा भगवानका सम्पूर्ण लीला जन्म अवतारदेखि लिएर स्वधामसम्मका पावन चरित्र भएका कारणले गर्दा प्रभु हजुरले अवश्य पनि भागवतको दशम स्कन्धका दिव्य पाठ श्रवण गर्नुहोस् भनेर सुनाइदिनु भयो। समय बित्दै थियो, अब के गर्ने? नभन्दै आपत्ति भयो, चिन्ता भयो। अब त जानुभयो बिचरा जङ्गलमा गएर यिनै दशम स्कन्धका पाठलाई श्रवण गर्नुभयो। श्रवण गर्दा गर्दै जीवन धन्य बनाउनु भयो। यता धुन्धुकारी साँडा भयो, अब बाबुदेखि डराउँथ्यो, बाबु नै नभएपछि केसँग डराउने र? आमालाई गर्नेवाला थिएन। जब पिताको अन्त्य भयो भन्ने कुरा थाहा पाउने बित्तिकै के गरौँ धुन्धुकारीले? पितरयो परदेतेन जननी ताडिता वृषं कवितां तिष्ठते ब्रूहि हनिष्ये लतयां न चेत्। पितरयु परदेतेन, जब पिताको अन्त्य हुने बित्तिकै आफ्नी आमालाई हप्काउन लाग्यो। धुन्धुली जन्म दिने आमा थिएनन्, तर आज धुन्धुलीले किन यो दुःख भोग्नु पर्यो भन्दा आफ्ना पतिमाथि विश्वासघात गरेका कारणले गर्दा। जुन पत्नीले पतिमाथि विश्वासघात गर्छन् भने धुन्धुलीको हाल हुन्छ रे सज्जन। आत्मदेव ब्राह्मणले विश्वास गरेका थिए पत्नीमाथि, ठुलो विश्वास राखेका थिए, तर आज विश्वासघात कसले गर्यो? धुन्धुलीले गरिन्। किन? पतिले त ल्याएका थिए नि सुन्दर फल, कमसेकम त्यो फल खाइदिएको भए आज गोकर्ण जस्तो छोरो त जन्मिन्थ्यो नि। आज गौ माताबाट जन्मेको गोकर्ण जन्मिने थियो नि, तर यिनको सन्तान थिएन, बहिनीको छोरो थियो। बहिनीका छोरा थियो, यिनलाई कमसेकम आफूले जन्म दिएको भए त अलिकति कुनामा माया हुन्थ्यो होला नि त। थोरै भए पनि माया हुन्छ सज्जन। आज कुसङ्गतमा फस्ने थिएन होला, सम्झाएको मान्थे होला, भनेको मान्थे होला, तर धुन्धुकारी अजीब भएको थियो, कसैले भनेको मान्नेवाला थिएन। अब त आफ्नै आमालाई गाली गरौँ, हप्काउन लाग्यो। लतया भनेको बल्दै गरेको अग्निको लपेटो ल धातुबाट बनेको लतया। अब त भन्न लाग्यो, यदि मेरा बाबाले लुकाएर राखेको सम्पत्ति कहाँ छ निकाल, निकाल। यदि मेरा बाबाले लुकाएर राखे, यानि कि कमाएको सम्पत्ति कहाँ लुकाएकी छस्, निकाल्छ भने निकाल, होइन भने बल्दै गरेको अग्निको लपेटोले झोसिदिन्छु। गाली गरौँ। बाबाले कमाएको सात पुस्ता कमाएको खाने कमाएको सम्पत्ति सबै नष्ट गर्यो, सबै सक्यो। सज्जन, कमाउन गाह्रो हुन्छ, सक्न गाह्रो हुँदैन। सामान जोड्न गाह्रो हुन्छ, तर सामान नष्ट गर्न गाह्रो हुन्न। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ, कुनै पनि कुरा जोड्नका लागि गाह्रो हुन्छ नि त, हुन्न र? कुनै पनि कर्म गर्नका लागि गाह्रो हुन्छ, इज्जत कमाउन गाह्रो हुन्छ, तर इज्जत गुमाउन गाह्रो हुन्न सज्जन। इज्जत कमाउन समय लाग्छ, धन कमाउन समय लाग्छ, तर धन गुमाउन गाह्रो हुन्न। आज बाबाले कमाएको सात पुस्ता खाने सम्पत्ति सकियो कसले? यही धुन्धुकारीले सक्यो, सबै नष्ट गर्यो। अब के गर्ने? आज आमालाई गाली गरौँ, बिचरा त्यही छोराका लागि राति राति नखाइकन पर्खेर बस्थिन् बिचरा धुन्धुली, कति बेला आउला र छोरालाई खुवाउला भनेर। राति आए पनि त्यही छोरालाई खुवाउने वाली, आफू नखाई नखाई भोको बसेर त्यसैलाई खुवाएकी थिइन्। तर यिनले गरेको विश्वासघातले गर्दा आज यिनले पनि दुःख पाउनु पर्यो। आफ्ना पतिमाथि गरेका विश्वासघातले गर्दा आज यिनले पनि दुःख पाउनु पर्यो। अब त गाली गरो, हप्कायो, दब्कायो, एक दिन होइन, जहिले गाली गर्छ, जहिले हप्काउँछ, कतिन्जेल बस्ने सहेर, कतिन्जेल बस्न सकिन्छ र सहेर। धुन्धुकारीको गाली सहन गर्न सकिनन् बिचराले। यस्ता जहिले गाली खाएर, जहिले पिटाइ सहेर मैले बाँच्नुभन्दा मर्नु उचित हुन्छ। अन्तिम गन्तव्य भनेको मरण हो। जब व्यक्तिले कार्य गर्दा गर्दा जब काम बन्दैन नि, जुन काम गर्दा पनि भत्कोस लाग्छ नि, जब गर्दा हुँदैन नि, अन्तिम उसको निर्णय भनेको मरण हुन्छ सज्जन। अन्तिम गन्तव्य भनेको मरण हो। हामी जति नै कमाए पनि अन्तिम गन्तव्य भनेको हाम्रो सत्यता भनेको के छ? मरण हो नि त। तब हामी के का लागि आएका भन्दा मर्नका लागि। तब हामी मर्नका लागि आएका हौँ। यो संसारमा हामी जन्मेका के का लागि अरे भन्दा मर्नका लागि हो। जति नै सम्पत्ति भए पनि कसले लगेको छ र? कसैले लग्यो र? न त हाम्रा पिता पुर्खाले लगे, न हामीले लान्छौँ, न हाम्रा छोराछोरीले लान्छन्। केवल जीव एक्लै आएको एक्लै मर्छ। अब के गर्ने? आपत्ति पऱ्यो। अब त बिचरा रात्रिको समयमा घरैमा कुवा रहेछ, घरैमा कुवा रहेछ। अब त त्यही कुवामा के गर्नुभयो? समयको अन्तराल भयो। अब त रात्रिमा त्यही कुवामा हाम फालेर मर्ने निर्णय गरे नि बिचरा धुन्धुलीले। बाँच्नुको सार्थकता भएन, बाँच्नुको अर्थ भएन। जब छोराबाट सहारा पाइनन्, पतिले छोडेर गए, अब कसका लागि बाँच्नु पर्यो? त्यति बेला रात्रिको समय थियो। कुबे पातकृतो रात्रौ तेन सह निधनं गता। रात्रिको समयमा तिनै कुवामा हाम फाले, त्यति बेलै प्राण गयो, धुन्धुलीको प्राण गयो। अब के गर्ने? बिचरा धुन्धुलीको प्राण अन्त्य हुने बित्तिकै अब त गोकर्णले पनि विचार गर्नुभयो, मैले बस्नु अर्थ छैन, बाबा पनि छैनन्, आमा पनि छैन, अब मैले के का लागि बस्नु? धुन्धुकारीसँग कुरो मिल्दैन। अब धुन्धुकारी फटा छ, गोकर्ण पण्डित छन्, कसरी मिल्छ कुरो? मिल्दैन, ऊ दुष्ट छ। अब त नभन्दै तीर्थयात्रामा निस्किनु भयो बिचरा गोकर्ण जानुभयो। जहाँ जहाँ पुग्नुभयो गया जानुभयो, आफ्ना माता पिताका निमित्त पिण्ड पानी गर्नुभयो। काशी जानुभयो, जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ पिण्ड पानी गरिदिनु भयो। अब त यता धुन्धुकारी एक्लो भयो, साना भयो, कसैले रोक्नेवाला भएन, कसैले छेक्नेवाला भएन, कसैले रोक्ने सामर्थ्य भएन। अब त बिचरा रात्रिको समय एक दिन त बितायो गुजारो, घरमा पकाउने व्यक्ति छैन। आजसम्म पकाएर खाएको भए पो थाहा हुन्छ पकाउनु पर्छ भनेर। जहिले आमालाई गाली गर्दै ठिक्क थियो, आमाले राति भए पनि पकाएर दिएकी थिइन् नि त। अब त पकाएर खाने सामर्थ्य भएन, बाँच्न गाह्रो भयो। अब के गर्ने? यिनले विवाह गरे। गणिका भनेको वेश्यावृत्ति गर्ने स्त्रीसँग, एकजनासँग होइन, पाँचजनासँग, एउटा होइन पाँचजना। ध्यान दिनुला, धुन्धुकारी भनेको को हो? हामी त कुनै एउटा पुरुष र स्त्रीको कथा सुन्दैछौँ होला। वास्तवमा धुन्धुकारी भनेको यो मन हो। यिनका पाँचवटी पत्नी भनेका के हुन्? काम, क्रोध, लोभ, मोह, मद, यी भनेका पाँचवटा यिनका पत्नी हुन्। जब मनलाई पत्नीका पछाडि दगुराइयो भने जीवन कहिले धैर्य बन्दैन, धन्य बन्दैन। यो त पाँच भौतिक शरीर हो नि त, यही हाम्रो शरीर हो। पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा बनेको शरीर हो, पाँच पिण्डले बनेको शरीर हो। अब के गर्ने? वास्तवमा यिनैसँग त विवाह गरौँ, अब के गर्ने विवाह गरेर? विवाह गरेर मात्रै त हुँदैन। विवाह गर्दा घरमा खाना त दिनु पर्यो नि त, पऱ्यो परेन? खाना कहाँबाट ल्याउने? कमसेकम बाबाले कमाएको राखिदिएको भए सात पुस्ता खाने त कमाइदिएको थियो नि बिचरा आत्मदेव ब्राह्मणले। सात पुस्ता खाने त कमाइदिएको थियो नि त, के गर्ने अब? छैन, सक्यो, सब नष्ट गर्यो बिचरा। अब के गर्नु पर्यो त? काम गर्न लाज लाग्छ, काम गर्न लाज लाग्छ, खाना मिठो चाहिन्छ। अब के गर्नु पर्यो? चोरी गर्नु पर्यो। हेर्नुहोस्, पाँचवटी घरमा ल्याएको छ अनि खाना दिएन भने घरमा बस्ला नि त। हाम्रालाई एक दिन मिठो भएन भने झर्किन्छन् फर्किन्छन्, होइन? विचार गर्नुहोस् न। एकचोटि भनिदिनु न राधे राधे, नरिसाई भनिदिनु न राधे राधे। अब भोलि एक दिन बाँकी छ, पर्सिदेखि त भन्दिनँ, मन लाग्यो भने भन्नु होला, नलागे नभन्नु होला। म त आज यहाँ छु, भोलि कहाँ पुग्छु के थाहा मेरो ठेगाना। त्यसले गर्दा वर्णन गर्नुहुन्छ। अब घरमा ल्याएर भएन, खुवाउनु पर्यो नि त। चोरी गर्न गए। अब छ छ जनाको ज्यान पाल्न थोरै चोर्दा त पुगेन, लुटी ल्यायो भुटी खायो गर्दा त भएन। अब के गर्ने? बिचरा एक दिनको कुरा हो, रात्रिको समयमा निकै धनाढ्य व्यक्तिकामा चोर्न गएछ धुन्धुकारी। चोर्न पनि त सजिलो थिएन होला। राजा महाराजाकामा गएछ, सुन चाँदी हिरा मोती रात्रिको समयमा चोरी गर्न लाग्यो बिचरा। ल्यायो, साह्रै धेरै सम्पत्ति लिएर आयो घरमा। घरमा लिएर बिचरा दगुर्दै दगुर्दै हसाङ फसाङ गर्दै कहाँबाट दगुर्दै दगुर्दै आयो। कति गलेको थियो होला, कति भोकाएको थियो होला। त्यही पत्नी पाल्नका लागि त ल्याएको नि उसले, होइन र? आखिरमा आफ्नो लागि त उसलाई के कमी थियो होला र? तर तिनै आज आफ्नै पत्नीलाई खुसी राख्नका लागि चोरी गरेर ल्यायो, घरमा लिएर आयो। विश्वास गर्यो कसलाई? तिनै पत्नीलाई। घरकी पत्नीलाई विश्वास नगरी कसलाई गर्ने त? घरकी पत्नीको विश्वास नगरी अर्कालाई गर्ने कुरा त भएन। पाँचवटी पत्नीलाई ल्यायो, कमाएको सम्पत्ति सबै जिम्मा लगायो। बिचरा गलेको बेलामा भोक प्यारो हुँदैन रे, निन्द्रा प्यारो हुन्छ हो कि होइन? गलेको बेलामा भोक प्यारो हुँदैन, निन्द्रा प्यारो हुन्छ। आयो बिचरा, कहाँदेखि दगुर्दै दगुर्दै आएको थियो, कति कुती होला, कति गल्यो होला, थकान भयो होला। अब त आएर सम्पत्ति जिम्मा लगायो, गएर खाटमा डरलङ्ग लड्यो बिचरा। हो, निन्द्रा प्यारो भएपछि न खाट न ओछ्यान, लड्न पायो भने हुन्छ रे गलेको शरीरलाई, लड्न पाए पुग्छ रे गलेको शरीरलाई। बिचरा डरलङ्ग खाटामा लड्यो, अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो। त्यही समयमा अब त यता पत्नीहरूले पोको खोलेर हेरे। पोको खोल्ने बित्तिकै त के भयो? बहुमूल्य धन देखे, बहुमूल्य, साह्रै धेरै राम्रो हिरा मोती सुन चाँदी। पत्नीहरूलाई त्यति बेलै जलन भयो, जलन भयो धनको। अब यो धन यतिकै राख्यो भने त बिहान खोज्दै खोज्दै आउँछन् पुलिसले, अनि जहाँ शङ्का ती आउने हुन्। हाम्रा पति त्यसै पनि त चोरी गर्नेवाला हुन् नि, सबैलाई थाहा छ। अनि भरे जब पुलिस लिएर आउँदा पत्तो लाग्यो भने धन पनि लान्छन्, पतिलाई पनि जेल बनाउँछन्, लागेर जेलबन्दी जेलमा हाल्छन्। अब के गर्ने? अर्कीले भने अब यसो गरेर हुँदैन, के गर्ने त भन्दा अब हामीले हाम्रा पतिलाई मार्नुपर्छ। लु हेर्नुहोस्, त्यही पत्नी पाल्नका लागि रात्रि नभनिकन आज कति दुःख गरेर चोरी गरेर ल्यायो बिचरा। अब त भन्न लागे पति मार्नुपर्छ, कसरी मार्ने त, उपाय के छ? अर्कीले भने उपाय सजिलो छ, चारवटा खाटाका खुट्टामा बाँध्नुपर्छ, दुईटा हात दुईटा गोडा बाँध्नुपर्छ, अनि एउटीले घाँटीमा डोरी लगाएर भुइँमा तान्नुपर्छ, चारजनाले थिच्नुपर्छ। गोविन्दाय नमो नमः। उपाय सजिलो छ, मार्न सजिलो रहेछ, के गर्ने? आपत्ति भयो, मोटो थियो, खाइलाग्दो थियो, त्यसैले मार्न सकिने थिएन, एक्लो दुक्लाले मार्नेवाला होइन हौ। अब त निर्णय गरे, अनि के गर्ने? अनि यही घरभित्र अलिकति खन्ने, खनेर यसो लडाइदिने, छपछाप गरिदिने, भोलिपल्ट उज्यालो हुन्छ, सम्पत्ति बाँड्ने, घरतिर टाप ठोक्ने आफ्ना आफ्नातिर। उनीहरूका धुन्धुकारी जस्ता पति कति थिए कति थिए, एउटा भए आपत्ति हुन्थ्यो र। अब त यिनीहरूलाई कुनै मतलब थिएन, धनको मात्रै मतलब थियो, आपत्ति भएन यिनीहरूलाई। अब त रात्रिको समय भयो, हत्तपत्त नभन्दै गए, चारवटा खाटाका खुट्टामा बाँधे, डोरीले बाँधे। बिचरा आनन्द भयो, गलेको शरीर कसैले थिचिदियो भने दुख्दैन अरे, आनन्द हुन्छ अरे। गलेको शरीरमा कसैले ल्याएर ढुङ्गै राखिदियो भने पनि आनन्द हुन्छ अरे। आज नभन्दै बाँधिदिए, थिच्न लागे चारैवटा हात घुँडामा। अर्कीले के गरी घाँटीमा डोरी लगाई भुइँमा तान्दै थिए, तर बलियो थियो धुन्धुकारी, त्यति सैले मरिन गुहार गुहार चिच्याउन लाग्यो। अर्कीले थाहा पाई, यसले धेरै ठुलो चिच्यायो भने त गाउँले थाहा पाउँछन्, अनि गाउँले एकान दोकान मैदान हुन्छ, सबै आउँछन्। आयो भने त हाम्रो खेला खत्तम हुन्छ, अनि न त हाम्रो धन हुन्छ न धुन्धुकारी हुन्छ, मार्छ यसले त हामीलाई बाँकी राख्दैन। त्यति बेला बल्दै थियो अग्निका कोइला, खाना पकाउँदै गरेका तिनै कोइला झरझराउँदा आगाका कोइला थिए। अर्कीले खुर्र कुदेर गई, त्यही कोइला ख्वाप उगाई जहाँ गुहार गुहार गर्दै थियो। त्यति बेलै त्यही मुखभित्र धानको घान हाले जस्तो कोइला हालिदिए बिचरा, राता राता अग्निका कोइला। जति आगरो त्यति भित्र बस्यो, जति आगरो त्यति भित्र बस्यो। जसरी धानको घानीमा धान लगाएपछि जब चामल बन्दै जान्छ, भित्र धान जाँदै गर्छ, आज जति यिनले पनि हाँ गरे त्यति अग्निको कोइला भित्र गयो। त्यति बेलै अग्नि ज्वाला दुखेन व्याकुलो निधनम गता। अब त आ आ आ आ गर्दा गर्दै तिनै अग्निका कोइलाले डढेर धुन्धुकारीको मृत्यु भयो, प्राण गयो। जसका लागि धन कमाउन गयो नि, जसका लागि धन कमायो, दुःख गर्यो, खान खाइ नलाई गरेर आफू भोको बसी बसी पत्नी पाल्नका लागि यत्न गरो, तर त्यही पत्नीले आज मारिदिए। हेर्नुहोस्, कलियुग हो। यो समाजमा घटिरहेका घटना धेरै छन्, यथार्थ हामीले देखिरहेका छौँ। वास्तवमा कथा काल्पनिक मात्रै नभएर अहिले वास्तविकता भएको छ। समाजमा यो कुरा धेरै भएको छ। आज नभन्दै मारे धुन्धुकारीलाई तिनी पत्नीहरूले अन्ततोगत्वा खाडल खने घरभित्र लडाइदिए, छोपिदिए। भोलिपल्ट उज्यालो भयो। धनाढ्य व्यक्तिबाट धन हराएको थियो, बिचरा पुलिससँग खोज्दै खोज्दै आए, तर यिनीहरू साह्रै बाठा थिए। अब त ढोकाका तिनै ढोकामा बसे लाइने पाँचवटी, जहाँ स्त्रीको मात्रै वास हुन्छ त्यहाँ परपुरुषले जानु हुँदैन। यो धर्मशास्त्रको मत हो। यदि पुलिसभित्र बसेको थियो भने अथवा आएको थियो भने आज भण्डाफोर हुन्थ्यो, आपत्ति हुने थिएन। तर आज यिनीहरूले सोध्न लागे, तिमीहरूका पति खोइ? सोध्न लागे। त्यति बेला यिनीहरूले भन्थे, हाम्रा पति त धनका लोभले गर्दा गए धन कमाउन कहाँ? विदेश। कति कहिलेसम्मका लागि भन्दा आगामी शति वर्षस्मिन् वित्तलोभ विकर्षिता। धनका लोभले गर्दा, धनका लोभमा फसेर एक वर्षसम्म धन कमाउन भनेर विदेश गएका छन्। सधैँका लागि नआउने गरी पठाइसके, भन्दैछन् एक वर्षका लागि भनेर, सधैँका लागि पठाइदिए बिचरा, कहिले नफर्किने गरी। तर भन्दैछन् एक वर्षका लागि भनेर। अब त विश्वास गरे कसले? पुलिसहरूले विश्वास गरे। भन्दै ठिकै छ, तिमीहरूका पति फर्केर आउने बित्तिकै मलाई खबर गर्नु, हामीलाई खबर गर्नु, पक्कै पनि आउने बित्तिकै हामीलाई खबर गर्नु भन्ने बित्तिकै हुन्छ भने अब त गए बिचरा फर्केर, पुलिसहरू गए फर्केर। अब के गर्ने बिचरा? यस्ता यिनै स्त्रीहरूका पति कति थिए, कति थिए? उनीहरूका पतिहरू धेरै थिए, धुन्धुकारी जस्ता पति त कति थिए, कति थिए। आज के गरे? त्यति बेलै धन बाँडे, आज चौपट ठोके बसेनन्, गए। समयको अन्तराल भयो। आज उनीहरू त गए, धुन्धुकारी के भयो? बेहाल भयो धुन्धुकारीको। जसको मध्यम षोडशी, मलिन षोडशी, उत्तम षोडशी हुँदैन नि, त्यसको दुर्गति हुन्छ, निश्चित हो, उसको दुर्गति हुन्छ। ध्यान दिनु होला। जब प्राण गए पश्चात मलिन षोडशी, मध्यम षोडशी, उत्तम षोडशी नगरिकन पिण्ड मिलन हुँदैन। पिण्ड मिलन नभइकन प्रेत मोक्ष हुँदैन, प्रेत मोक्ष हुनेवाला छैन। आज यिनको कुनै पनि संस्कार अन्त्येष्टि भएन। अन्त्येष्टि संस्कार नहुने बित्तिकै बिचरा धुन्धुकारी प्रेत बन्यो। आज प्रेत बनेर बिचरा खान पाएन, कहिले लडिरहेको छ, कहिले आज हावाले लडाइदिन्छ, कहिले आज पानीले पिट्छ, कहीँ बस्न पाउँदैन। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, मनमा ठुलो पीडा भयो। अब के गर्ने होला? बिचरा धुन्धुकारी अत्यन्त दुखित बन्न लाग्यो, प्रेत बन्न लाग्यो। त्यही समयमा त्यति बेलै यता के भयो, गोकर्णले थाहा पाए दाजु मर्यो अरे भनेर पिण्ड पानी गरिदिए। जहाँ जहाँ पुगे दिदी धुन्धुकारीको नाममा पिण्ड पानी गरे, तर पनि मोक्ष भएन। अब के गर्ने? अब त धेरै समय व्यतीत भयो, बिचरा धुन्धुकारी दुखित बनेर घुमिरहेको छ, हिँडिरहेको छ, कहीँ बस्न पाएको छैन, कहीँ खान पाएको छैन, केही गर्न पाएको छैन। अब के गर्ने? यता गोकर्णले विचार गर्नुभयो, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गद्वापि गरीयसी। सज्जन, आखिरमा आफू जन्मेको गाउँ, अब जन्मेको ठाउँभन्दा प्यारो अर्को हुँदैन रे। जति नै अर्काको गाउँ प्यारो भए पनि नि, अर्काको घर राम्रो भए पनि आफ्नो झुपडी नै प्यारो लाग्छ अरे सज्जन, हो कि होइन? आफू जन्मेको ठाउँ नै प्यारो लाग्छ, हो कि होइन? आज यहाँ पनि बिचरा गोकर्णले विचार गर्नुभयो, अब मैले यहीँ बसेर हुँदैन, जानुपर्छ। फर्केर आउनुभयो, घरमा आउनुभयो बिचरा, घर त सबै पात पतिङ्गरले भरिपूर्ण छ। जहाँ घरको सफा सुग्घर हुँदैन नि त्यो घर पात पतिङ्गरले भरिपूर्ण हुन्छ, हो कि होइन? हो नि। भने जब घरलाई साफसुग्घर गरिरहँदा त फोहोरै देखिन्छ भने त्यसलाई साफसुग्घरै नगरिकन राख्दा कहाँ राम्रो हुन्छ र? अब त बिचरा गोकर्ण आउनुभयो, घरभित्र पसिसक्नु भएन, पस्ने खालको भएन घर। अब त के गरौँ, गाउँमा जाउँ? होइन, मैले गाउँमा जानु उचित छैन, मैले गाउँमा जानुहुन्न। अब के गर्ने? म आखिरमा जन्मेको घर त यही हो नि, म जन्मेको घर यही हो, त्यसैले गर्दा म यही आँगनमा बस्छु, तर कसैकामा जान्न। तर धुन्धुकारी प्रेत बनेर त्यतै घुमिरहेको थियो सज्जन। यस्ता प्रेतादि कर्महरू साह्रै अत्यन्त डरलाग्दो हुन्छ सज्जन। मैले त धेरै भोगेको छु, हजुरले भोग्नु भएको छ छैन सज्जन? हामी त भन्छौँ होला कसले जानेको छ र कसले देखेको छ र। मैले त धेरै वर्ष अगाडि 18 घन्टा त ब्यासमा बसेर भागवतका चर्चा परिचर्चा मात्रै गरेर दिनचर्या बिताएको दिन यथावत छ। 18 घन्टा न पानी न भोक न तिर्खा। अहिले सम्झिन्छु, आश्चर्य लाग्छ मलाई आफै। कुनै ठाउँमा 7 दिनसम्म अन्न देखिएन, दुई चारवटा फल र पानी खाएर पुराण सकेर आएका दिन पनि यथावत छन् सज्जन। हजुरलाई त थाहा छ छैन, प्रेत हुँदैन भन्छौँ होला, तर सज्जन जब जीवको तीनटा षोडशी हुँदैन, सपिण्डी हुँदैन, त्यो व्यक्ति प्रेतै बन्छ, निश्चित हो। अनि जसका घरमा आफ्नै परिवारमा जसको आत्मबल कमजोर छ नि, उसैका घरमा उसैका परिवारमा जो आत्मबल कमजोर भएका परिवारमा प्रेतले बास गर्ने गर्छ। किन? मैले पक्कै पनि मोक्ष गति प्राप्त गर्छु होला भनेर आशावादी भएर आउने गर्दछ सज्जन। मैले त धेरै भोगेको छु। धेरै वर्ष अगाडि तपाईँको एउटै घरमा चार चारजना कामने हुँदा कति आपत्ति भयो होला। जो देवर भाउजूमा कति वर्ष अगाडि कोइला खातमा प्राण गएका देवर मारेका, कसैले मारेका, तिनै देवर भाउजूमा स्वयं पुरुष बोल्दा कस्तो आश्चर्यचकित भयो होला, कति डरमर्दो कुरा भयो होला। त्यति मात्रै नभएर आज नन्दमा देवर यानि कि आमा आउनु, सासु आमा, कस्तो आश्चर्य भयो होला। त्यति मात्रै होइन, भर्खरैको घटना लगभग 2 वर्ष हुँदैछ, कसैले मारिदिए बिचरा 18-19 वर्षका भाइलाई मारिदिए। 2-4 दिन पछाडि थाहा भयो, कहिले मऱ्यो थाहा भएन, एउटै छोरो। अन्ततोगत्वा लगे घरमा सद्गति गरे, सबै काम त गरे बिचरा। अन्तिममा त्यही भाइ आफ्नै काकाका छोरामा आउँदा कस्तो होला। आफ्नै काकाका छोरामा म फल्ना हो, मलाई फल्नाले यसरी यसरी मारे, मलाई आज यति यातना दिएर मारे, मेरो पहिला हात भाँचिदिए, मैले तैपनि आमा भेट्छु, मेरी आमालाई एकचोटि त भेट्छु भने मेरो घुँडा भाँचिदिए, तैपनि मैले आमा भेट्छु, मेरी आमालाई मलाई भयो छोडिदियो, भयो यति नै भए पनि छोडिदियो, मेरी आमालाई भेटेर मर्छु भन्दा मलाई बालसिरी यानि कानका छेउबाट बालसिरीले आज ठोकेर मलाई मारे आमा भन्दै रुँदा कस्तो आपत्ति भयो, कति पीडा भयो होला। यस्ता दिनचर्याहरू धेरै भोगेको छु। हुन त उमेरले सानै उमेर छ मेरो, 45 सालको जन्म हो, भदौ 3 गतेको मेरो जन्म हो। तर 68 सालदेखि भगवानका गुणानुवादहरू वाचन गर्दै गर्दै हिँडिरहेको आजसम्म हर क्षेत्रमा पुग्ने मौका मिलेको छ, हर ठाउँमा मौका मिलेको छ। आज परमात्माको कृपाले, पाथिभरा माताको आशीर्वादले, सिद्धेश्वर भोले बाबाको अनुकम्पाले पञ्चदेव हरि कीर्तन मण्डलीको सहायताले आज यो अवस्था पाइरहेको छु सज्जन। त्यही भएर सबैभन्दा डराउनुपर्छ, पितृ कार्य गर्दा डराउनुपर्छ सज्जन, प्रेत कार्य गर्दा डराउनुपर्छ, डराएर गर्नुपर्छ। त्यसैले गर्दा आज धुन्धुकारी अत्यन्त प्रेत बनेर बसिरहेको अवस्थामा गोकर्ण आउनुभयो, त्यही आँगनमा बस्नुभयो, कहीँ जानु भएन। अब त जब आफ्नो कार्य पूर्ण गर्नुभयो त्यहीँ सुत्नुभयो। जे थियो आफ्नो गुन्द्री ओछ्याउने जे थियो त्यही राखेर आज सुत्न लाग्नुभयो। रात्रिको 12 बजे भयो, धुन्धुकारी आउन लाग्यो, डरलाग्दो आवाज निकाल्दै आयो। कहिले तपाईँको अत्यन्त कुकुर जस्तै भुक्न लाग्छ, कहिले भैँसी जस्तो कराउन लाग्छ, कहिले भेडो जस्तो कराउन लाग्छ। आज अनेक प्रकारको रूप परिवर्तन गर्दै गर्दै कहिले इन्द्र बन्छ, कहिले अग्नि बन्छ, अनि कहिले प्रेत बन्छ, कहिले मनुष्य बन्छ सज्जन। आखिरमा सुतिरहेका ठाउँमा वरिपरि घुम्छ भने कसलाई निन्द्रा लाग्छ होला? के तपाईँ हामीलाई निन्द्रा लाग्ला? कसलाई निन्द्रा लाग्ला र? कसैलाई पनि लाग्दैन। अब त यता हेर्नुहुन्छ, यता कराउँछ, अर्कोतिर जान्छ, अर्कोतिर हेर्नुहुन्छ, त्यता फेरि अर्कोतिर जान्छ, यत्र तत्र हेर्न लाग्नुभयो। कहिले हात्ती जस्तो कराउँछ, कहिले भेडो जस्तो कराउँछ, कहिले आज भैँसी जस्तो कराउँछ, कहिले प्रेत जस्तो कराउँछ, सेतो बनेर हिँड्छ, कहिले अग्नि बोकेर हिँड्छ। कति पीडा भयो गोकर्णलाई। तर त्यति बेलै सोध्नुभयो, तिमी को हौ? यो रात्रिको समयमा दशाय मिमा दसैँतिर हिँड्नेवाला तिमी को हौ? प्रेत हो कि मनुष्य हो कि राक्षस हो कि के हो तिमी भन सोध्न लाग्नुभयो। तर बिचरा धुन्धुकारीको बोली अग्नि पत्नीले डराएर अन्त्य गर्दैका थिए, बोल्न सकेन, रुन मात्रै लाग्यो, आज बोली आएन। त्यति बेला हातमा पानी लिनुभयो, तन्त्र मन्त्र गर्नुभयो, लोमभ्य स्वाहा लोमभ्य स्वाहा, त्वचे स्वाहा त्वचे स्वाहा, लोहिताय स्वाहा लोहिताय स्वाहा, मेदोभ्य स्वाहा मेदोभ्य स्वाहा, महागुंसेभ्य स्वाहा, रेतसे स्वाहा, वायवे स्वाहा भनेर मन्त्र पढ्न लाग्नुभयो। तब जता जता कराउँदै थियो, जता जता रुँदै थियो, त्यतै छ्याप्प पानी फ्याँकिदिनु भएको। त्यति बेला भन्न लाग्यो, बोल्न लाग्यो धुन्धुकारी, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारी इति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे प्रभु, अहं भ्राता त्वदीयोऽस्मि, भ्राता भनेको दाजुलाई पनि भनिन्छ, भ्राता भनेको भाइलाई पनि भनिन्छ। जसरी इङ्ग्लिसमा ब्रदर भनिन्छ, सिस्टर भनिन्छ, दाजुलाई ब्रदर, दाजुभाइलाई, अनि सिस्टर भनेको दिदीबहिनीलाई भनिन्छ भने त्यस्तै आज म तिम्रो दाजु हुँ, धुन्धुकारी ती नाम त, मेरो नाम धुन्धुकारी हो। हेर, स्वकीय नैव दोषेण, अर्काले होइन, मैले आफैले ब्रह्मत्वम नाशितम मया, ब्रह्मत्वलाई नष्ट गरे मेरा भाइ। आज ब्रह्मत्वलाई नष्ट गरेका कारणले गर्दा मैले प्रेत भन्न पर्यो मेरा भाइ। आज न त मैले बाबाको प्रेम गर्न पाएँ, बाबालाई प्रेम गरेँ, न त बाबासँग कुनै मैले परामर्श गरेँ। आज बाबाको अनादर गरेँ, बाबाले कमाउनु भएको इज्जतलाई गुमाएँ, मैले आमा चिनिनँ, आज आमाको अनादर गरेँ, बाबा आमाले मेरा कारणले प्राण त्याग्न पर्यो, मेरा कारणले गर्दा आज प्राणलाई त्याग्न पर्यो। हेर मेरा भाइ, त्यति मात्रै होइन, आज म साना भएर पञ्चगणिकासँग विवाह गर्ने हुँदा तिनै पत्नीले आज मलाई अग्नि खुवाएर मारे मेरा भाइ, मारे। मेरा काम कुनै भएको छैन। त्यसैले गर्दा मलाई अवश्य पनि उद्धार गर मेरा भाइ, उद्धार गर। तिमी नै त रहेछौ नि मेरो उद्धार गर्ने, अरू को रहेछ र मेरा भाइ भन्ने बित्तिकै गोकर्णले सोध्नुभयो, दाजु मैले त तपाईँको मरण थाहा पाउने बित्तिकै जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ पिण्ड पानी गरिदिने, के भएर जानु भएन, के भयो? भाइ म साना तिना तिनी कर्मले पार तर्नेवाला होइन, म त डरलाग्दो प्रेत हुँ। हेर, म साना तिना पिण्डले पवित्र हुन सक्दिनँ मेरा भाइ, मेरो कुनै कर्म भएको छैन, कुनै मेरो अन्त्येष्टि भएको छैन, कुनै मेरो मलिम षोडशी, मध्यम षोडशी, उत्तम षोडशी सपिण्डी मेरो केही भएको छैन भाइ। त्यही भएर मेरो उद्धार गरिदेऊ, मेरो उद्धार गरिदेऊ। भाइले भने ठिकै छ, त्यसो भए दाइ गएर ठाउँमा बस, भोलि तिम्रो उपायमा गरिदिउँला।
जाऊ। बिचरा पठाउनु भयो। अब निन्द्रा कसलाई लाग्ला? कसैलाई लाग्ला निन्द्रा? अब हाम्रा घरमा यति हुने भने हामी सुतौँला, कोही पनि सोध्ने छैन। अब त नभन्दै गोकर्णले के गरे, किताब पल्टाएर हेरे, केही भेटेनन्। प्रेत मोक्षका लागि केही पनि भेटेन। कतिलाई सोधे, केही उत्तर आएन। नभन्दै भोलिपल्ट उज्यालो भयो। उदाउँदै गरेको सूर्यलाई छेकिदिनु भयो तपस्याका तपोबलले गर्दा। त्यति बेला सूर्यलाई छेक्ने बित्तिकै सूर्यले भन्नुभयो, हे गोकर्ण, किन मेरो बाटो रोकेका भन, के भयो भन्दा त्यति बेला गोकर्णले भन्नुभयो, प्रभु प्रेत मुक्तिका लागि के गर्नुपर्छ भनिदिनु पर्यो भन्ने बित्तिकै त त्यति बेला भन्नुभयो, हेर श्रीमद् भागवत मुक्ति सप्ताह वाचनम गुरु। हेर, प्रेत मोक्ष गर्नुपर्छ भने सप्ताह रूपी भागवत वाचन गर्नुपर्छ। यहाँ लेखिदिनु पर्थ्यो नि त, एका भनेर किन लेख्नु भएन, अखण्ड भनेर किन लेख्नु भएन? के बिर्सिनु भयो त वेदव्यासले सज्जन? त्यही भएर भागवत झुटो छैन, तर आज हामी धनका लोभमा फसेर अनैतिक कर्महरू हामीले बिगारिरहेका छौँ। किन? यजमानलाई समय छिटो चाहिएको छ। यजमानलाई कति सक्दो हुन्छ छिटो अर्कालाई देखाउनका लागि कतिपय कर्म हामी गरिरहेका हुन्छौँ। ती कर्मले के हाम्रा पितृ पार तर्लान् त सज्जन? के हाम्रा पितृले वैकुण्ठ गति पार गर्लान् त सज्जन? आखिरमा भागवतले त भनौँ प्रेत मोक्ष गर्नुपर्छ भने त सप्ताह वाचनम कुरु किन लेख्यो त भागवतले? भागवतको यिनै महात्म्यको 5 अध्यायको आज 41औं श्लोकमा किन लेख्नु भयो त? किन सूर्यले भन्नुभयो त? सज्जन, प्रेत मोक्ष गर्नुपर्छ भने सप्ताह वाचनै गर्नुपर्छ, सप्ताहरूपी भागवतको पूजा अर्चना गर्नुपर्छ, अनि मात्रै प्रेत मोक्ष हुन्छ भनेर यसरी सूर्यले भनिदिनु भयो। हेर, चिन्ता नगर गोकर्ण, तिमी विद्वान छौ, अब भागवत वाचन गर, अवश्य प्रेत मोक्ष हुनेछन्। अब मेरो काम सक्यो, बाटो छोडिदेऊ भन्नुभयो। नभन्दै सूर्यलाई गोकर्णले बाटो छोडिदिनु भयो, आउनुभयो। गाउँवासीसँग सल्लाह गर्नुभयो, प्रभु अब म भागवत लगाउनु पर्यो, म के गरौँ, हजुरले मलाई सहयोग गर्नु पर्यो भन्ने बित्तिकै असार शुक्ल तिनी समय नवमीबाट भागवतको प्रारम्भ गर्नुभयो। सबै गाउँवासीले सहयोग गरे, सुन्दर भागवतको आयोजना गर्नुभयो। बिचरा सबै गाउँवासी आए। जसरी तपाईँ हामी यहाँ उपस्थित भनेर दिव्य चर्चा परिचर्चा श्रवण गर्दैछौँ, त्यस्तै उहाँ पनि सबै भक्तहरूको आगमन भयो। सबैजना खुसियाली मनाए। अब त भागवत सुन्न पाइने भयो। गोकर्णले भागवतको आयोजना गर्नुभयो भनेर खुसी भए। त्यही समयमा बिचरा भागवत सुरुवात मात्रै गर्नुभएको थियो, धुन्धुकारी आउन लाग्यो। अब कहाँ बसौँ, बस्ने ठाउँ छैन। कहाँ जाउँ, कहीँ बिचरा भित्र पस्न खोज्छ, छैन ठाउँ, पाउँदैन। पण्डालमा बस्न खोज्छ, हावाले भुइँमा लडाइहाल्छ। अब त कहीँ पनि बस्न पाएन, घुम्दै घुम्दै आयो। जब घुम्दै आउँदा तिनै घरका पुराण लगाएका घरका तिनै वायव्य कोणबाट यसो हेर्दै गए नैऋत्य कोणमा। नैऋत्य कोणमा जाँदा एउटा 7वटा आँखा भएको बाँस रहेछ। तिनै बाँसमा मुनि छिद्र रहेछ। खोज्दै खोज्दै गयो। अब त त्यही बाँसको छिद्र भरेका बाँसभित्र पस्यो। किन? अब यहाँ बस्यो भने हावाले पनि केही गर्दैन, पानीले पनि मलाई केही गर्दैन, अनि मैले भागवत श्रवण गर्न पाउँछु भन्ने विचार धारणा राखेर आज प्रेत त्यहीँभित्र प्रवेश गरौँ। अब त भागवत श्रवण गराउनु भयो। प्रथम दिनको कथा पूर्ण भयो, सन्ध्या सत्रमा महात्म्य पूर्ण भयो। अब त एउटा आँखा फुट्यो। फेरि अर्को दिन फेरि भागवत कथा द्वितीय दिनको कथा सुरु भयो। अब त कथा पूर्ण गर्दै गर्दै सन्ध्या सत्रमा महात्म्यका दिव्य कथा पूर्ण गर्नुभयो। दोस्रो आँखा फुट्यो। गर्दै हेर्दै अब त तेस्रो दिनका दिव्य कथा श्रवण गराउनु भयो, तेस्रो आँखा फुट्न लाग्यो। चौथो दिन फेरि दिव्य कथा श्रवण गराउँदै गराउँदै जानुभयो, सन्ध्या सत्रमा चौथो आँखा फुट्यो। पाँचौँ दिनमा फेरि कथा श्रवण गराउँदै गराउँदै जानुभयो, सन्ध्या सत्रमा पाँचैवटा आँखा फुटे। अब त छैटौँ दिन फेरि कथा प्रारम्भ गर्दै गर्दै जानुभयो, सबै कथा सुनाउनु भयो। अब त फेरि छैटौँ दिनमा सन्ध्या सत्रको कथा पूर्ण गर्नुभएको थियो, छैटौँवटा आँखा फुटे। जब सातौँ दिनमा दिव्य कथालाई पूर्ण गरिदिनु भयो, दिवा सत्रमा सपाद लक्ष्यवर्तीका प्रचलित गर्नुभयो, तिलार्जन कर्म गर्नुभयो। अब त सन्ध्या सत्रमा जागरण बस्दै हुनुहुन्थ्यो, सातैवटा आँखा फुट्न लागे।
भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की। सबैले जय जयकार लगाए, आनन्द भयो। आउनुहोस् एउटा सुन्दर भजनमा आनन्द लिउँ। बोले भक्तवत्सल भगवान की
जय हो।